सरको परिचय सरकै मुखारविन्दबाट सुनाउन।
हस्, धन्यवाद इन्द्र सर। मेरो नाम चाहिँ भोला धिताल हो। म बिर्तामोड 2 नम्बर रामचोकवासी हो। म हाल सहारा नेपाल साकोसको सञ्चालक समिति सदस्य हो र ज्येष्ठ नागरिक उपसमितिको इन्चार्ज पर्सन भनेर हामीले तोकेका छौँ। समितिबाट प्रत्येक सदस्यहरूलाई एक एकवटा उपसमितिको जिम्मेवारी दिएका छौँ। त्यसमध्येबाट म अहिले चाहिँ ज्येष्ठ नागरिक उपसमिति प्लस सहाराबाट उत्पादित मह उद्योगको फोकल पर्सनको रूपमा काम हेर्छु।
स्थापनाको लगभग लगभग 30 वर्ष है संस्था,
29 वर्ष रनिङ हुँदैछ।
29 वर्षमा भर्खरको थियो भनेर चाहिँ स्थापनाको काल चाहिँ भर्खरै भए जस्तो लाग्छ। तर अहिले चाहिँ सहारा नेपाल साकोस चारपाने झापाले चाहिँ बुवा आमाहरूलाई चाहिँ एकै ठाउँमा गोलबन्द गराइरहनु भएको छ तपाईँहरूले।
हजुर
किन यो आवश्यक थियो?
हजुर, यसमा यस्तो छ, हामीले सुरुमा त यो कल्पना गरेका पनि थिएनौँ, तर जब ज्येष्ठ नागरिकहरूको सङ्ख्याको हाम्रै सदस्यहरू पनि ज्येष्ठ नागरिक हुँदै जानुभयो, अब उहाँहरूलाई हामीले कसरी सम्बोधन गर्ने, उहाँहरू सक्रिय जीवन पनि बिताउन सक्नुहुन्न, समाजमा आफ्नो एउटा जिम्मेवारी हिजो सङ्घ संस्थामा रहेर गरेका मान्छेहरू पनि धेरै हुनुहुन्थ्यो र उहाँहरूलाई कसरी सम्बोधन गर्ने भन्दाखेरि यो एउटा विचार आयो कि ज्येष्ठ नागरिकहरूको बिचमा हामीले काम गर्दाखेरि यी हाम्रा सिनियर सदस्यहरू जो पुरानो हुँदै जाँदैछन् र बुढा हुँदै जाँदैछन् र भोलि हामी पनि बुढा हुन्छौँ, त्यस अवस्थामा के गर्ने भन्ने कुरालाई हामीले सोच्यौँ र यो एउटा परिकल्पना गऱ्यौँ, जस अन्तर्गत हामीले यो स्थापना भएको 19 वर्ष पछाडि लगभग 2071 सालमा हामीले ज्येष्ठ नागरिक उपसमिति भनेर गठन गरेर ज्येष्ठ नागरिकहरूलाई मुभ गर्ने गरेको उपसमिति बनाएर सहाराले कार्यक्रमहरू सञ्चालन गर्दैछ।
यो आवश्यक थियो?
हजुर, यो आवश्यक नै हो। समाजमा अब विभिन्न प्रकारका मान्छेहरू बसेका हुन्छन्, उहाँहरूलाई अब कोही शिक्षकबाट, कोही राजनीतिबाट, कोही समाजका विभिन्न अङ्गहरूमा बसेर हिजो नेतृत्व गरेका मान्छेहरू पनि बुढेसकाल लाग्दै गइसकेपछि अहिलेको नयाँ पुस्ताले उहाँहरूलाई विस्थापित गर्दै लगेको हुँदो रहेछ र आफ्नो एउटा उहाँहरूले समाजलाई मैले अझै पनि के गर्न सक्छु भन्ने केही सक्रिय चाहिँ ज्येष्ठ नागरिकहरू समाजमा धेरै ठाउँमा हुनुहुँदो रहेछ र उहाँहरूलाई पनि एउटा प्लेटफर्मको रूपमा काम गर्ने गरेको एउटा प्लेटफर्म बनाउनुपर्छ र सक्रिय बनाउनुपर्छ। सक्रिय हुँदै मान्छेको आयु पनि बढ्छ, खुसी पनि बढ्छ र त्यसले समाजलाई एउटा राम्रो उदाहरण दिन्छ भन्ने सोचेरै हामीले यो ज्येष्ठ नागरिक मञ्च अथवा उपसमिति गठन गरिएको हो।
हिजो अस्ति मात्रै बुद्ध शान्ति गाउँपालिकाको होक्सेमा पुगेको बेला त्यहाँ उहाँहरूले चाहिँ आमा बुवाहरूले चाहिँ एउटा कुरो सेयर गर्नुभयो कि त्यो शनिबारको दिन चाहिँ बुवा आमाको लागि अथवा हजुरबा हजुरआमाहरूको लागि चाहिँ घरको परिवारले समय उहाँहरूलाई बिदा दिनुहुन्छ र ज्येष्ठ नागरिक चौतारीमा गएर चाहिँ उहाँहरूले कथा वाचन सुन्नुहुन्छ अनि आफ्ना केही कुराहरू पनि राख्नुहुन्छ, नाचगान गर्नुहुन्छ, बडो आनन्द छ।
हजुर,
यहाँहरूले त्यो वातावरण सृजना गरिदिनु भएको छ।
हजुर,
के लाग्छ यो अहिलेसम्म कतिवटा यस्ता भवनहरू बन्ने, अब कतिवटा बनाउने लक्ष्यमा हुनुहुन्छ सहारा नेपालको टिम?
ठिक छ, राम्रो क्वेसन गर्नुभयो। वास्तवमा हामीले ज्येष्ठ नागरिक बुद्ध शान्ति लगायत झापा जिल्लाभरिका हालसम्म 25वटा कम्प्लिट भएर चल्दैछन् र अहिले एउटा शिवगञ्जमा बन्दैछ। 26औँ चाहिँ शाखा अथवा 26वटा वार्डमा चाहिँ हामीले ज्येष्ठ नागरिक बन्ने क्रम यो आर्थिक वर्षमा सिद्धिँदैछ। र यहाँले भने जस्तो हामीले ज्येष्ठ नागरिकका कार्यक्रमहरूमा गइरहँदाखेरि जे देख्यौँ, जे बुझ्यौँ, वास्तवमा त्यो यति खुसी छन् ज्येष्ठ नागरिकहरू। उहाँहरूको हिजोका दिनमा आज पो यो समाजका सञ्चार माध्यमले सबै कुराहरूलाई रेकर्ड गरेर तुरुन्त देखाइदिन्छ र कसको प्रतिभा के हो भन्ने कुरा देश विदेशसम्म तुरुन्तै पुग्छ। आज 75, 80, 85 वर्ष भएका मान्छेहरू जोसँग हिजो कला थियो तर अवसर पाएका थिएनन्, उहाँहरूले आफ्नो कला देखाउने ठाउँ नहुँदा नहुँदै तर आज उहाँहरूका नाति पनातिहरूकोले जे देखाइरहेका छन्, यति त म पनि गर्थेँ भन्ने उत्साहले ठाउँ पाएदेखि हामी पनि हाम्रो कला देखाउँछौँ भनेर पर्खिरहनु भएको जस्तो लाग्यो। र त्यो शनिबार शनिबार मात्रै नभएर अब त हरेक दिन नै भेला गर्न पाएदेखि, भेला हुन पाएदेखि हुन्थ्यो भन्ने उहाँहरूले सोच बनाउनु भएको छ। र त्यहाँ जाँदा उहाँहरूले एक आपसका कलाकृति, उहाँहरूसँग भएका जे कलाहरू छन् अथवा जे उहाँहरूसँग एउटा विशेषता छ, त्यो विशेषता अर्कोलाई, आफ्नै उमेरको अर्कोलाई देखाउनु पर्दाखेरि अर्कोसँग पनि भएको विशेषताहरू निस्किँदै निस्किँदै उहाँहरू यति खुसी हुनुहुन्छ कि जुन खुसीको मापदण्ड हामीले नाप्न सक्दैनौँ र त्यो खुसीको, त्यो जुन वृद्धहरूले खुसी पाएका छन् त्यो खुसीलाई किन्नलाई कति करोड रुपियाँमा पनि त्यो खुसी किनेर किन्न नसकिने गरेको खुसी त्यहाँबाट निस्किएको हामीले महसुस गरेका छौँ। एउटा कुरा। अर्को कुरा के देखियो भने ज्येष्ठ नागरिकहरूमा सञ्चालक त्यहाँको अध्यक्ष हुन्छ, अध्यक्षले अध्यक्षता गर्ने हाम्रो परम्परै छ। तर हामीले ज्येष्ठ नागरिकमा अर्को एउटा नयाँ प्रयोग के गर्यौँ भने प्रत्येक दिनको कार्यक्रममा जुन दिन कार्यक्रम हुन्छ त्यस दिन अलग अलग नागरिक, ज्येष्ठ नागरिकलाई त्यस दिनको सभापतित्व ग्रहण गरिदिन हामीले सिस्टम बसाइदियौँ। त्यसले गर्दा जीवनभरि कुनै पनि समाजको कुनै पनि सङ्गठनको काहीँ पनि एउटा अध्यक्षता गरेर नबसेको मान्छे आज 70, 75, 80 वर्ष हुँदाखेरि आज म ज्येष्ठ नागरिकको सभापति भएँ भनेर उहाँले जुन गजक्क परेर खुसी हुनुहुन्छ र परिवारमा त्यो खुसी बाँड्नुहुन्छ, त्यो सम्झिँदा त्यसलाई रेकर्ड गर्न लायक र उहाँहरूको खुसी त्यस्तो छ। र त्यसले परिवारमा पनि फेरि साह्रै ठुलो एकता काम गरेको छ। र एक दिनको बिदा बुवा आमाहरूको आज चाहिँ स्कुल जानुपर्छ, आज बुवा आमाहरूको होमवर्क छ, आज उहाँहरू चाहिँ आफ्नो अफिस जानुहुन्छ भन्नुहुन्छ र घरमा छोरा बुहारीहरूले उहाँहरूलाई खुसी साथ बिदा दिनुहुन्छ। यसले परिवार, टुक्रेको परिवारलाई जोड्न पनि काम गरेको छ। सँगसँगै अहिले यो वैदेशिक यात्रा चाहे पढाइको सेक्टरमा होस् अथवा कामको लागि होस्, छोरा बुहारी नाति नातिना सबै बाहिर गएका छन्। घरमा हुनेहरूले बुढाबुढीलाई यसो मोबाइलमा यसो हेर्नु अथवा टिभीमा यसो हेर्नु भनेर देखाइन्छन्। उनीहरूले त्यो निभाउने पनि कसरी, चलाउन त कुरै छैन, निभाउने पनि कसरी भन्ने नजानिराखेको अवस्थामा त्यो झन्झटतिर फँसिरहनुभन्दा बरु यस्तै प्रत्यक्ष कार्यक्रमहरूमा बस्न पाएदेखि दिन बितेको पनि थाहा नहुने, खुसी पनि हुने यो देखिएको छ। र यो हामी अत्यन्त यसमा अझै के गर्न सकिन्छ भनेर सोच्दैछौँ र आगामी दिनमा अझै उहाँहरूलाई के हिसाबले सहयोग गर्न सकिन्छ र अझै खुसी के बनाउन सकिन्छ, कसरी बनाउन सकिन्छ भन्ने हिसाबमा हामी लागि नै राखेका छौँ सर।
भोला सर, वास्तवमा यहाँले भन्नुभयो एउटा आफ्नो परिवारमा टुटेको सम्बन्धहरूलाई होइन जुटाउन सहज हुन्छ भनेर, सजिलो हुन्छ भनेर भन्नुभयो। निश्चय पनि त्यही बुद्ध शान्तिमा धेरै कार्यक्रमहरू पनि गर्नुभयो यहाँहरूले, भर्खरै पनि सम्पन्न गर्नुभयो दुईवटा कार्यक्रम। र त्यहाँ चाहिँ यो पनि सुन्यो कि कहिलेकाहीँ अब हाम्रो गाउँघरमा छरछिमेकमा कहिलेकाहीँ एउटा मनमुटाव हुन्छ नि, त्यो मनमुटावलाई माझ्ने एउटा चौतारो पनि बनेको छ कि अहिले यो ज्येष्ठ नागरिक भवन चाहिँ?
हजुर, अवश्य। असल बुहारी ज्येष्ठ नागरिकले आफै एउटा परम्परा चलाएको छ। असल बुहारीहरूलाई वर्षमा एक दिन चाहिँ सम्मान गर्ने भनेर। त्यो हुँदाखेरि के भयो भने ज्येष्ठ नागरिकको आफै सक्रिय छन्, चाहे बुद्ध शान्ति मात्रै नभएर कन्काईमा पनि, उता शिव शताक्षीमा पनि, र ज्येष्ठ त्यो समाजभित्र काहीँ केही समस्या भयो घरमा ससु ससुरा छोरा बुहारी नाति नातिनाका बिचमा भने ज्येष्ठ नागरिक त्यहाँ जोडिएको छ भने ज्येष्ठ नागरिकहरू जानुहुन्छ र पुराना लामा अनुभवहरू सुनाएर यसको रिजल्ट यस्तो हुन्छ, यो झगडा नगरेको राम्रो, यसरी मनमुटाव नगरेको राम्रो, यो मनमुटावले तपाईँहरूलाई यहाँ पुर्याउँछ भनेर ती अनुभवहरू सुनाएर धेरै समस्याहरू न्यायिक निकायमा जानबाट रोकिएको छ र राज्यलाई पनि यसले सहयोग गरेको छ।
एउटा शान्तिपूर्ण समाजको सृजनामा सहारा ज्येष्ठ नागरिक भवनले मुख्य भूमिका खेलिरहेको छ भन्दा फरक पर्दैन भनेपछि।
अवश्य यसलाई हामी सुरुवात गरेको छ भनौँ, अहिले सबै थोक गरिसकेको त छैन, तर हिजो अस्ति हामीले जुन बुद्ध शान्तिका 7वटै वार्डमा प्रतियोगी कार्यक्रम गऱ्यौँ, यसले यति ठुलो उत्साह भरेको छ। अन्य पालिकाबाट पनि हामी पनि यस्तै कार्यक्रमहरू गर्छौँ र हामीलाई पनि जोडिएर यस्ता खालका अनुभवहरू आदान प्रदान गराउने कुरामा सहाराले अझै साथ दियोस्। धेरै हामीलाई चाहिँ नयाँ अनुभवहरू भयो र यहाँको वृद्ध वृद्धहरू चाहिँ यस्तो खालको कार्यक्रम गर्नुहुँदो रहेछ, धेरै कुरा सिक्यौँ भनेर अन्य पालिकाका वृद्ध ज्येष्ठ नागरिकका सदस्यहरू पनि हामीले लगाएका थियौँ, उहाँहरू असाध्यै खुसी हुनुहुन्छ। र यसलाई अब हामी एउटा सहाराको एउटा राम्रो उत्पादन, हामी यसलाई प्रडक्ट भन्छौँ, एउटा समाजमा यसको उत्तरदायित्व, सामाजिक उत्तरदायित्व अन्तर्गतको चाहिँ एउटा राम्रो प्रडक्टको रूपमा हामी विकास गर्न खोजिरहेका छौँ र राम्रो गर्ने कुरामा प्रयास गर्दैछौँ।
वास्तवमा अहिले तिनै तहको सरकार पनि छ र यो अवस्थामा पनि सहारा नेपालले यसरी कार्यक्रम चाहिँ लगिरहँदा स्थानीय पालिकाको चाहिँ यसमा सहभागिता कस्तो पाउनुभएको छ, यहाँहरूसँग कसरी जोडिनु भइरहेको छ?
सर्वप्रथम त हामी हाम्रो स्थानीय पालिकासँगको सहकार्य बेगर हामी यो चौतारी निर्माण नै गर्न सक्दैनौँ। र अहिले हाम्रो सिस्टम चाहिँ के छ भने सहारा नेपालले 10 लाख रुपियाँ एउटा चौतारी बराबर छुट्याएको हुन्छ र 10 लाख रुपियाँ स्थानीय पालिकाले छुट्याएको हुनुपर्छ। र हामी सुरुमै तीन पक्षीय ज्येष्ठ नागरिक उपसमिति, स्थानीय पालिका र सहारा नेपाल तीन पक्षीय सम्झौता हुन्छ र निर्माण कार्य सुरु हुन्छ। त्यसमा 7 लाख रुपियाँ बराबरको हामी निर्माणको लागि सहयोग गर्छौँ, पालिकाले 10 लाख रुपियाँ गर्छ। 2 लाख रुपियाँको हामी त्यहाँ चाहिने डेस्क, बेन्च, कुर्सी, माइक सिस्टम, सञ्चार माध्यमका टिभी आदि इत्यादि सबै कुराहरू जोडिदिन्छ र 1 लाख
गाना बजाना, म्युजिकहरू पनि छ।
म्युजिकहरू पनि छ। र 1 लाख रुपियाँ चाहिँ अक्षय कोष, जुन दिन उहाँहरूले चाहिँ 1 लाख रुपियाँ पुर्याएर भौचर देखाउनुहुन्छ त्यस दिन हामी फेरि अरू 1 लाख रुपियाँ थपेर त्यो एउटा अक्षय कोष स्थापना गरेको छ।
ओहो,
र अक्षय कोष त्यो स्थापना गरिरहँदाखेरि अहिले कतिपय ज्येष्ठ नागरिकहरूको अक्षय कोषमा 18 लाख रुपियाँसम्म अक्षय कोष पुगिसकेको छ सर।
18 लाखसम्म।
18 लाखसम्म पुगिसकेको छ।
त्यो पैसा चाहिँ के आएको ब्याज चाहिँ के गर्ने?
होइन, ब्याज त्यो उहाँहरूले आफ्नै अब कतिपय वृद्ध वृद्धाहरूलाई उहाँहरूलाई भ्रमणमा लैजाने गर्नुहुन्छ, धार्मिक पर्यटनकै रूपमा छ अहिलेसम्म चाहिँ। अन्य सिकाइहरूकोमा त्यति धेरै ज्येष्ठ नागरिकहरू खुसी केमा हुन्छन् भन्दाखेरि धर्ममा, कर्ममा हुन्छन्।
धर्म कर्म।
त्यसो हुँदाखेरि उहाँहरूलाई भ्रमण गराउने कुरा, त्यस पछाडि त्यहाँ पुराण लाउने कुराहरू अथवा त्यस्तै पर्दाखेरि त्यहाँ खाजा चिया खाने कुराहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यसबाट आएको प्राप्ति भएको ब्याजलाई खर्च गरेर बचाउनु भएको छ। र सँगसँगै त्यो कस्तो पनि देखियो भने एउटा चौतारीमा हामीले हाम्रो पैसाले र पालिकाको पैसाले झ्याल लाग्न पुगेको थिएन। झ्याल नलाग्दाखेरि भित्र चराचुरुङ्गीहरू बसेर कुर्सीहरूमा फोहोर मैला गरिदिइसकेपछि त्यो सफा गर्नलाई नै 2 दिन लाग्ने भयो भनेपछि सहारासँग माग्नुभयो, हाम्रो मापदण्ड छैन भन्दाखेरि उहाँहरूले आमाहरू आउनुभएछ, जस भर्खर उहाँहरूले ज्येष्ठ नागरिक भत्ता लिनुभएको रहेछ, 10जना आमाहरूले 4-4 हजार एक महिनाको भत्ता दिनुभएछ। त्यसरी 5वटा झ्याल बनाएर 8,000 रुपियाँको टका 5वटा झ्याल बनाएर लगाइदिनु भयो र आफै यो हाम्रै चौतारी हो, हाम्रै लागि भनेर यति उत्साहपूर्वक उहाँहरू आउनुभएको छ।
कुन कुन भवनमा?
यो चाहिँ बुद्ध शान्तिको 3 नम्बर वार्डको कुरा हो।
ओहो, अब आफ्नो घर मात्रै होइन, हाम्रो आफ्नो समाजको पनि भवनहरू बनाउन चाहिँ अब आमाहरू जाग्नुभयो।
जाग्नु भएको छ र हामीले सँगसँगै आमाहरूलाई अबका दिनमा त्यहाँ बस्नुहोस्, घरमा बस्नुभन्दा त्यहाँ बस्नुहोस्, बाती काट्नुहोस्, टपरी बुन्नुहोस्, अन्य हाते यो जुन घरमा मान्छेले सजावटको लागि राख्छन्, चाहे यो परालको होस् चाहे खोस्टाको होस्, सामग्रीहरू बनाउनुहोस् र सँगै वृद्धहरूले एउटा नमुनाको रूपमा नजिकै जमिन पाइन्छ भने सामूहिक रूपमा त्यसैको आम्दानी स्वरूप खेतीहरू सागसब्जीहरूको पनि लाउनुहोस् र त्यो बिक्री गर्ने ठाउँमा हामी जोडिदिन्छौँ भनेर पनि उहाँहरूलाई हामीले अवेरनेस गर्दैछौँ र अवश्य अब केही दिन पछाडि उहाँहरूले यस्ता कार्यक्रमहरू पनि गर्दै हुनुहुन्छ।
अति राम्रो। त्यही बुद्ध शान्तिको होक्सेमा एउटा अब त सङ्ग्रहालयको पनि त्यहाँ परिकल्पना आइसकेको छ, के अब यहाँहरूले सङ्ग्रहालयतर्फ पनि जानुहुने हो?
हजुर, यो लोप हुँदै गइराखेको संस्कृति संस्कार जगेर्ना गर्ने उद्देश्यले हो हामीले चाहिँ यो ज्येष्ठ नागरिक चौतारीमा गरिने कार्यक्रमहरूलाई प्राथमिकता दिएको। त्यसमा पनि एउटा उमेर पुगिसकेका 65-68 वर्ष कटिसकेका ज्येष्ठ नागरिकहरूलाई नै होस् भन्ने उद्देश्यले गरिरहँदाखेरि कला संस्कृतिहरू पुस्तान्तरण गर्ने कुरा भयो भने सङ्ग्रहालयको रूपमा हिजोका दिनमा चलाएका ढिकी, जाँतो, ठेकी, यो मदानी, हलो, जुवा, अब त्यसभित्रका हलुड लगायत के के हुन्थे हिजोका हाम्रा पुर्खाहरूले कस्ता कस्ता सामानहरू प्रयोग गर्थे, ती सबैको प्रदर्शन हुँदाखेरि एउटा ज्येष्ठ नागरिकहरू मैले यही हलुड यस्तै जोतेको थिएँ भनेर त्यो ज्ञान बाँड्ने हुनुभयो।
चलाउनु भएको?
जोत्दाखेरिका यस्ता कुराहरू हुन्थे भन्नुभयो, मकै बाँच्दाखेरिका ढोकाका कुराहरू भए, नाङ्लाका थुन्सेका कुराहरू भए, अब लगायत धेरै धेरै कुराहरू रहेछन् हाम्रो समाजभित्र। ती सबैहरूको त्यहाँ राख्दाखेरि एउटा त्यो हेर्न लायक ठाउँ नै हुन्छ भन्ने लागेको छ र उहाँहरूले त्यो सुरु गर्नुभएको रहेछ अहिले पहिलो स्टेपमा।
के छ सहारा साकोसले यो 26वटाबाट चाहिँ विस्तार गरेर अन्य जिल्लामा पनि लाने हो कि अथवा यसलाई यतिमै सीमित गर्ने हो कि के छ?
यस्तो छ, अब यो हामीले सहारा साकोसबाट काम गरिरहँदाखेरि यहाँ बुझ्नुपर्ने कुरा चाहिँ के छ भने सहारा साकोसले आफ्नो खर्च अन्तर्गतको यो कार्यक्रम गरेको होइन। सहारा साकोसले सेयर सदस्यहरूबाट दिनको 1 रुपियाँको दरले वर्षको 365 रुपियाँ अलग्गै पैसा लिएको छ। यो सहाराको नाफाबाट चाहिँ वितरण गरिने पैसा होइन, यो अबन्डा पैसा हो। र त्यो उद्देश्य भनेकै ज्येष्ठ नागरिकलाई तपाईँले दिएको 1 रुपियाँले ज्येष्ठ नागरिकलाई यति खुसी दिन्छ भन्ने हिसाबले हामीले त्यो कार्यक्रम सुरु गरेको हो। र 1 रुपियाँको दरले उठाउँदाखेरि जे पैसा उठेको हुन्छ यो पैसालाई यिनै 6वटा जिल्लाभित्रका चाहिँ अहिले हाम्रो कार्यक्षेत्र भनेको 6वटा जिल्ला हो, 6वटा जिल्लाभित्रका सम्पूर्ण वडाहरू र विशेष त आवश्यकता पर्दाखेरि एउटै वडामा पनि दुईटासम्म बनाइदिने कि भन्ने हिसाबले हामी जहाँ चलेको छ, जहाँ चलाउन सक्छन्, जहाँको इच्छा राखेका छन् त्यहाँसम्म दिएर जाने भनेर हामी 6वटा जिल्लासम्म गर्ने गरेको तयारीमा छौँ।
अब धेरै ठाउँमा अहिले चाहिँ अब सहकारीको चाहिँ एकदम विरोध पनि भइरहेको छ कतिपय सहकारीको कारणले गर्दा, तर सहाराले यति राम्रो कार्य गरिरहँदा अब अन्य ठाउँमा पनि त विस्तार गर्नु चाहिँ आवश्यक देखिन्छ होला नि त।
अवश्य यो हामी सचेत छौँ। हामी पहिलादेखि नै सचेत के कुरामा छौँ भने राज्यले त अहिले पछाडि मात्रै नीति ल्यायो सञ्चालकहरूले ऋण खानु हुँदैन भनेर, तर हामीले स्थापना कालदेखि नै सञ्चालकले चाहिँ ऋण खानु हुँदैन भन्ने मान्यता राख्यौँ, जुन कुरा पछि राज्यले कानुनमा समेट्यो। हामीलाई त्यसमा गौरव छ, हामी हौँ पहिलो सञ्चालकले ऋण खानु हुँदैन भन्ने मान्यता राखेकाले आज सहारा अन्य सहकारीका जस्तासुकै चाहिँ कठिनाइहरू आए तापनि हामीले पहिलो कारण त्यसबाट हामी जोगिएका छौँ। अर्को कारण हामीसँग यथेष्ट मात्रामा अहिले आएर जगडा पुँजी, आफ्नै पुँजी पनि ठुलो मात्रामा भएको छ, जसको ब्याज हामीले बाहिर तिर्नु पर्दैन, त्यसको कमाइ त्यहीँ राख्न सकियो। र सामाजिक क्षेत्रमा सहाराले धेरैवटा क्षेत्रमा सहयोग गरेको छ। त्यसमध्ये प्रमुख सहयोग एउटा स्वास्थ्य बिमा अन्तर्गत जीवन वरदान र सञ्जीवनी भन्ने कार्यक्रम चलाएको छ। यसै गरी विपन्न वर्गका घरहरूमा सहाराले सहयोग गरेको छ। उहाँहरूको उत्पादनसँग कृषिका क्षेत्रमा हामीले चाहिँ अब बिउ बिजन बाँड्नेदेखि लिएर यो बोयर जातका बोकाहरू दिने र तिनीहरूको उत्पादनलाई बजारसम्म जोडिदिने कुराहरूमा पनि किसानसँग पनि हामी जोडिएका छौँ। र हामीले बचत ऋण मात्रै नगरेर उहाँहरूका सामाजिक जीवनका मरिमराउदेखि लिएर परिआएका कुराहरूमा जन्मदेखि मृत्युसम्म एउटा मान्छेको आवश्यकता के के पर्छन्, त्यो हदसम्म हामीले हाम्रो क्षमताले र मापदण्डले भ्याएसम्मको सहाराले सहयोग गरेको छ। त्यसकारण पनि सहारालाई हेर्ने दृष्टिकोण अन्य सहकारीलाई हेर्ने भन्दा अलिक फरक परेको हो कि जस्तो लाग्छ हामीलाई। र यसो गरिरहँदाखेरि सहाराको ऋण खाने मान्छेहरूलाई पनि सहाराको त ऋण तिर्नुपर्छ भन्ने उहाँहरू आफै सचेत हुनुहुन्छ जस्तो लाग्छ।
किनकि सहारामा केही अब ब्याजबाट आएको रकमले सामाजिक कार्य पनि गरिरहेको छ, त्यसैले पनि त्यो दायित्व बढ्यो होइन?
त्यो होइन, यस्तो छ, त्यसमा नीतिले नै हामीलाई निश्चित पर्सेन्ट चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत खर्च गर भन्छ र त्यो खर्च गरेको कुरा हामीले यो यो सेक्टरमा यति खर्च गऱ्यौँ भनेर राज्यलाई हामीले बुझाउनुपर्छ। र अब त्यसो हुँदाखेरि सामाजिक उत्तरदायित्व अन्तर्गत काम नगर्दा हुँदैन, त्यो भोलि त्यो पैसा कोल्याप्स हुन सक्छ। त्यसकारण सामाजिक उत्तरदायित्वको काम अन्तर्गत हामीले टची हुने खालको, मान्छेको जीवनमा छुने खालको, त्यो वर्गलाई छुने खालको, सदस्यलाई छुने खालको यस्तै यस्तै कार्यक्रमहरू के गर्न सकिन्छ भनेर नयाँ नयाँ कार्यक्रमहरू हामी गरिरहेका छौँ।
निश्चय पनि जति मात्रै यहाँहरूले कार्यक्रम गरिरहँदा चाहिँ एकजना बाले भन्नुभयो कि अब पहिले पहिले त हामी अब गीत गाउँथ्यौँ, के गर्थ्यौँ, अब त्यो पातको चाहिँ मुखमा लाएर बजाउँथ्यौँ। अब अहिले चाहिँ हाम्रा नातिहरूले देख्यो भने चाहिँ यो के हो, बा चाहिँ राँची लानुपर्छ क्या हो भन्ने खालको कुरो गर्छन्। तर अब यो एउटा ज्येष्ठ नागरिक भवनमा चौतारीमा चाहिँ हामीहरू आउँछौँ, एकअर्कामा कुरा साटासाट गर्छौँ, एकदमै रमाइलो भएको छ भन्नुभएको थियो। अब यहाँहरूको यो जुन भवन विस्तार चाहिँ कहिलेदेखि थप गर्दै हुनुहुन्छ कि के छ?
हामीले यो साल मात्रै
किनकि कार्यक्रम अति प्रभावकारी रहेको उहाँहरूको भनाइ छ कि।
हजुर, अवश्य। अब अलिकति बुझाइमा पनि मान्छेलाई हामीले बुझाउन पनि सकिराखेका छैनौँ। जस्तो पातमा पिपिरी बजाएर, बिनायो बजाएर हिजोका दिनमा त्यो सङ्गीत उत्पादन गरेको र त्यसैको उपज आजका यी पियानोहरू हुन्। त्यसको पुर्खा भनेको पियानोहरू हुन् र पातकोबाट निकाल्ने आवाजहरू हुन्। त्यो कुरा हामीले नयाँ पुस्तालाई बुझाउनुपर्छ। यही साल हामीले 5वटासम्म गर्ने भनेर लक्ष्य राखेका थियौँ र हामीले जति ठाउँमा गएर हाम्रो फर्महरू बाँडेर आउनुहोस् तपाईँहरू भन्यौँ, सायद उहाँहरूको अब आर्थिक कठिनाइ नै होला पालिकाको, त्यो खालको सम्झौता गर्न आउनु भएन र पछाडि एउटा आयो, यस साल एउटा मात्रै गऱ्यौँ। हामीसँग अहिले पनि पालिका तयार हुन्छन् भने हामी 15वटा गर्न अहिले पनि तयार छौँ। आगामी साललाई 15वटासम्म गर्नको लागि हामी सक्सेस छौँ। त्यसको लागि हामीसँग बजेटको व्यवस्था छ।
कहिलेसम्म यहाँहरूले बनाउनुहुन्छ? यसलाई के हस्तान्तरण गर्नुहुन्छ कि यत्तिकै लिइराख्नुहुन्छ? के छ योजना सहारा नेपालको?
यो वास्तवमा ज्येष्ठ नागरिकहरूलाई राज्यले भत्ता दिएको छ, सम्मान गरेको छ, पहिचान गरेको छ। त्यही कुरालाई अझै सशक्त रूपमा राज्यले हेरोस् र ज्येष्ठ नागरिकहरूले अझै सम्मानित हुन् भन्ने उद्देश्यले हामीले यो विचारअनुसार जे कार्यक्रमहरू गरेर ज्येष्ठ नागरिकहरू बनाएर त्यहाँ कार्यक्रम उत्साह भरेर उहाँहरूलाई अगाडि बढाउँदैछौँ। अब त्यहीँका स्थानीय पालिकाका नागरिकहरूले नि आफ्ना पालिकाहरूलाई घचघच्याएर अब त्यहाँ अझै आवश्यकता छ, उहाँहरूले खाने न्युट्रिसन के के हुन् ज्येष्ठ नागरिकहरूको लागि, दिवा भोजको दिवा खानाको कुराहरू पनि छन्, भोक लाग्छ बुढाबुढीलाई, त्यसलाई सम्बोधन कसरी गर्ने भन्ने कुरामा हामीले केही समय सहयोग गर्छौँ। त्यस पछाडि यसको अपनत्व स्थानीय पालिकाले लिनुपर्छ र हामीले त्यतातिर बाटो मात्रै देखाइदिएको जुन कुराले पछि राज्यले त्यसलाई ग्रहण गर्छ भन्ने हामीलाई लाग्छ। त्यो आवश्यकताले राज्यले त्यो प्रेसर हुन्छ स्थानीय पालिकालाई, ज्येष्ठ नागरिकहरूले प्रेसर गर्छन् र स्थानीय पालिकाले त्यसलाई ग्रहण गर्न कर लाग्छ। केही समय हामीले पर्खिनुपर्छ।
अब ज्येष्ठ नागरिकलाई एउटा मासिक रूपमा दिने पैसा मात्रै होइन, त्यो एउटा सोसाइटीमा टिकाइराख्नको लागि, एउटा समाजमा बाँधिनको लागि अरू सृजनशील कार्यहरू पनि गर्नुपर्छ भन्ने सहारा नेपाल यहाँहरूको कुरा हो।
हजुर, अवश्य। त्यहाँभित्र अघि नै भन्नुभयो म्युजियममा राख्ने वस्तुहरू, चाहे नाम्लो होस्, बरियो होस्, अथवा मुढा भन्ने कुराहरू हुन्, अथवा तानका कुराहरू हुन्, पुरानो खाँडीको कपडाहरू होस्, त्यो पनि आवश्यकतै हो। र हाम्रा ऐतिहासिक वस्तुहरू यस्ता थिए भनेर हामीले यो ब्रान्डलाई अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउन सक्ने गरेको जुन एउटा संयुक्त राष्ट्र सङ्घको एउटा विङ्स छ, त्यसले अनिवार्य रूपमा यो थर्ड कन्ट्रीहरूको चाहिँ सामान किनिदिनु पर्ने गरेको एउटा त्यो सिस्टम रहेछ, जुन कुरामा हामीले लबिङ पुगेको छैन। क्रमशः यहाँ हाम्रा उत्पादनहरू हुने भए बढे, त्यो मात्रामा बढ्यो भने हामी त्यो ठाउँमा पनि जाने गरेको हिसाबले हामीले उहाँहरूलाई प्रोत्साहन नयाँ कार्यक्रमहरू गर्ने गरेको हिसाबले र त्यसमा सँगसँगै ज्येष्ठ नागरिक चौतारी मात्रै होइन, अहिले व्यापक रूपमा समाजमा जुन दुर्व्यसनी बढेको छ यसलाई पनि सम्बोधन गर्ने गरी त्यहाँ योगाका कार्यक्रम सञ्चालन गर्ने, युवा सशक्तिकरणको लागि गर्ने, स्व आत्मनिर्भरको लागि यो इन्टरप्रेनर डेभलपको लागि चाहिँ त्यहाँ काम गर्ने, युवाहरूलाई समेट्ने, महिलाहरूलाई समेट्ने र उहाँहरूलाई चाहिँ उद्योगी बनाउने कुरामा पनि आगामी सालदेखि हामी ती चौतारीहरूलाई प्रयोग गरेर अगाडि बढ्दैछौँ।
अत्यन्तै सान्दर्भिक र एउटा अहिले समाजको लागि जुन समाजमा दिइने कुराहरू यहाँले दिइरहनु भएको यहाँले जानकारी गराउनु भयो। अन्त्यमा केही छ भने?
ठिक छ, यहाँले जुन एउटा अवसर दिनुभयो आँगन एफएमको लागि, आँगन एफएमलाई हृदयदेखि नै सारा नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो अभियानमा अन्य पालिकाहरू पनि, सबै पालिकाहरू हाम्रा कार्यक्षेत्रभित्रका 6वटै पालिकाहरूले यसमा सहभागिता जनाएर यो कार्यक्रममा सहभागी भएर आफ्ना समाजभित्रका ज्येष्ठ नागरिकहरूको खुसीलाई उहाँहरूले एउटा आफ्नो पालिकाभित्रको खुसीको एउटा चाहिँ मापदण्ड नापेर मेरा पालिकाका यति चाहिँ मान्छेहरू खुसी छन् भन्ने हिसाबले देखाउन सक्ने गरेको ठाउँमा पुर्याउनको लागि सबै पालिकाका चाहिँ पालिकाहरूले यसको लागि सहकार्य गर्न आएमा सधैँभरि सारा नेपाल त्यसमा सहयोग गर्न तयार छ। र यो एउटा उहाँहरूको लागि पनि एउटा वृद्धहरूको लागि त आत्मसम्मान हुँदै हो, पालिकाले पनि आफ्नो गौरवको रूपमा यसलाई लिन सक्नेछ भन्ने हामीले आश गरेको छौँ। मैले अहिलेलाई यति नै कुराहरू राखेँ। धन्यवाद छ।
आदरणीय श्रोता तथा दर्शकवृन्द, यहाँहरूले सुन्दै हुनुहुन्थ्यो भोला धिताल सहारा साकोस चारपाने झापाका ज्येष्ठ नागरिक उपसमितिका इन्चार्जसँगको कुराकानी। आगामी दिनमा पनि यस्तै प्रस्तुति लिएर फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने आज्ञा चाहन्छु। नमस्कार।